होइन, आजको दिन फेरि के भइगयो फेरि? ढस्स पऱ्यो त, पानी पनि छिट्याउँदैछ। अहिले बिहान बिहान चाहिँ हो यो, अघि राति त त्यस्तो भएको जस्तो लागेन। हेलो, गुड मर्निङ है साथीहरू, तपाईँहरूको राम्रैसँगले दिन सुरु भयो होला नि त भन्ने आशा राखेँ। हाम्रो पनि दिन सुरु भयो राम्रैसँगले, भान्सा सान्सा पनि खाइयो। अहिले 8:30 भइसकेछ, घाम लागेको छैन। तपाईँहरूलाई मैले बिहानै देखाएँ नि त ढुस्स परेको दिन। अन्त बत्ती पनि छैन। अब घाम नलागेपछि सोलर इन्भर्टर पनि त्यस्तो चार्ज हुने चान्सेस कम्ती भइहाल्छ। त्यसले गर्दाखेरि के गरौँ कसो गरौँ भइरहेको छ है। दिनको गति अलिक केही मात्रामा चाहिँ उग्रेको हो कि जस्तो पनि भइरहेको छ। अब बा उग्रिन्छ कि घाम लागिदियो भनेदेखि त ल्यापटपमा काम गर्न त गजब मिल्छ है। यताको हेर्नुहोस् न, अलिकति उग्रेको छ बिहानभन्दा चाहिँ, त्यस्तो भएको छ। र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो होस् भनेर प्रार्थना चाहिँ अघि गरिसकेको छु। र हिजो अलिकति के अरे कम्प्युटरमा टेक्निकल ग्लिचेस आएकोले गर्दाखेरि हिजोको भ्लग चाहिँ तयारी भएन र हिजो मैले भ्लग नै उयो गरिनँ, के अरे पोस्ट नै गरिनँ। र आज त्यो केही मैले त्यसलाई सल्भ गर्नु सकेँ अथवा त्यसलाई फिक्स गर्नु सकेँ भनेदेखि चाहिँ आज हिजोको भ्लग चाहिँ पोस्ट गर्छु अहिले भन्ने छ। हेरौँ के हुने हो। र त्यो मेरो अहिले अब पहिला चाहिँ म यही यो के भन्छ मोबाइल क्यामेराले खिच्थेँ, तर अब अहिले चाहिँ मेरोमा एक्सन क्यामेरामा आएकोले गर्दा दुईवटाको फुटेजहरू मिक्सअप गरेर म एडिट गर्ने हुँदाखेरि बा त्यसले गर्दा ग्लिचेस आएको हो कि जस्तो पनि लागिरहेछ। त्यही पनि केही छैन, कोसिस गर्छु है। अब त्यो एक्सन क्यामेरामा चाहिँ 4K हुन्छ, त्यसले गर्दाखेरि पनि होला। अब यसमा चाहिँ मैले 1080p खिचिरहेको छु त्यो पिक्सलमा, त्यसले गर्दा पनि होला। अब त्यो नमिलेको जेसुकै होस् जे भए पनि भइहाल्छ, केही छैन होइन। आखिर त्यो गर्नै पर्छ भन्ने पनि छैन, तर पनि त्यो गर्नु चाहिँ मजा आउँदो रहेछ। एउटा डायरी लेखे जस्तो हुँदो रहेछ। मैले डेली भ्लग हाल्नुको पनि एउटा नाफा चाहिँ मैले देखेँ क्या, डेली डायरी लेखिन्छ नि, उहिले उहिले लेख्ने गर्थेँ नि त, हो त्यस्तो हुँदो रहेछ। कति मजा आउँदो रहेछ, कति राम्रो हुँदो रहेछ। र पछि गएर त्यो यो भ्लगहरू डेली भ्लगहरू हेर्दाखेरि डायरी पढे जस्तो हुन्छ कि जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म क्या अनिवार्य रूपमा कसैले हेरोस् नहेरोस् अथवा कसैले कमेन्ट गरोस् नगरोस् अथवा सब्सक्राइबरहरू बढोस् नबढोस् केही नहेरिकन मैले डेली हालेको कारण चाहिँ त्यो डायरी लेखे जस्तो हुँदो रहेछ। र अब एउटा 60-60 एबभको मान्छेले डेली जीवन कसरी बिताउँछ भन्ने कुरा पनि त अरू मान्छेले देख्छन् होइन, त्यति मात्रै हो। अर्को कुरा पछिल्लो समयमा गएर यो कुराले उहाँहरूलाई एउटा के दिग्दर्शन दिने गर्छ, उहिलेको समयमा यस्तो हुने रहेछ, अबको समयमा के हुन सक्छ भन्ने कुराको अर्को लाउन सक्ने हुने कुरा हुन्छ। र अब अहिले नै सबै सब्सक्राइबर बढिहालुन् के भइहालुन् भन्ने मलाई छैन, र त्यो पैसा कमाइहालौँ आइहालोस् के अरे मोनिटाइज भइहालोस् भन्ने कुरा पनि छैन है। त्यसले गर्दाखेरि पनि हो। र त्यो मेरो मकसदै अर्कै प्रकारको। अहिले तपाईँहरूको त्यो मोनिटाइजेसनले गर्दा फेसबुक पनि वाक्कै हुने भइरहेछ नि त, त्यस्तो भएको नि त। र अब त्यो मोनिटाइज पैसा भन्ने कुरा त्यस्तो हुन्छ कि जहाँ पैसा इन्भल्भ हुन्छ नि त्यहाँनिर इमान्दारी त अलिकति कम्ती नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र जे होस् है, बत्ती आएको छैन। अस्ति कहिले हो, 4 तारिक होइन, 4 तारिक बेलुका सन्डे स्याटरडे बेलुका गएको, अहिलेसम्म बनेको छैन। आज चाहिँ फिक्स हुन्छ कि के भनेर आशा राखेको छ। जे भए पनि है, आजको दिन तपाईँहरूको शुभ बितोस्, राम्रोसँग बितोस् भन्ने कामना राख्दै यो अहिले बिहानको फुटेजलाई चाहिँ म यहीँ स्थगित गरेँ है त ल। हस्, र भएछ भने हिजोको भ्लग अहिले हाल्छु म, ल ल त राखेँ। हस् ल है, बत्ती आएन, अलिअलि घाम चाहिँ लागिरहेछ मेन्जो, र अलिकति ब्याट्री चाहिँ अब चार्ज हुन्छ कि भन्ने आशा चाहिँ छ। तर भए पनि अब त्यसले नै कम्प्युटर त थाम्छ जस्तो छैन होइन, ल्यापटपमा काम गर्न अल्छी लाग्यो। त्यसले गर्दाखेरि अहिले कति भन्दा 12 बज्न आएछ। अब मैले के सोचेँ भने नि, यहाँ देख्नुहुँदैछ यो फुलबारीमा यो पुरा इलामीहरू कुरोहरू पुरा फुलेर उयो भइसक्यो त। र बत्ती नआएको बेलामा यो एउटा गोडिदिनु पर्यो भन्ने सोचेँ त। र घाम लागेको बेलामा यसरी गोड्दाखेरि फेरि यो सबै मर्छ पनि त, त्यो विचार गरेको छु। हो, कमसेकम है। दिन त खेर जाँदैन, टाइम खेर जाँदैन भन्ने भएर नि। र अब म त्यतापट्टि लाग्छु हो, कमसेकम म एक घन्टामा चाहिँ यो टक्क बनाइदिन्छु, हेर्नुहोस् ल। हेर्नुहोस् है, त्यस्तो बनाइदिन्छु चिटिक्कै। ल हेर्नुहोस् है, यति चाहिँ उखेलियो, ऊ परदेखि माथि माथि उखेलियो, यहाँसम्म उखेलियो। यो के भन्छ सयपत्रीहरूलाई त्यतिकै राखियो। अनि यो के भन्छ काली नुग्री, यसलाई चाहिँ राखेको छ, यो त दबाई हो। र यहाँसम्म चाहिँ आइपुगेको छ अहिले। र यो उयो ढुङ्गा झलेको यो पाखा न पाखा छ नि यो जग्गा चाहिँ। यो निगुर के भन्छ यो सिमीहरू उखेल्दाखेरि त्यतिखेर उखेल्नुपर्छ होला। आज त एक घन्टा नागिहाल्यो, अब भोक पनि लाग्यो, 1 बज्यो।
खाजा खानुपर्छ। र दिन चाहिँ यस्तो छ हेर्नुहोस् है हो। तर यता पेन्डोङपट्टि चाहिँ अलिक कालो कालो भएर बादल आउँदैछ, यता माथिबाट पनि बादल आउँदैछ। यो चाहिँ भयो नर्थ वेस्ट साइड हो। ल आजको काम चाहिँ यतिमै म राखिदिन्छु। के त एप्पल? हाम्रो नर्सारी खानेहरूको कहाँ एप्पल एप्पल मिठो हुन्छ त। उहिले स्कुलबाट आउँदाखेरि ए के गर्नु? स्कुलबाट आउँदाखेरि भोक लागेको हुन्थ्यो नि त, यसरी खाइन्थ्यो बाटोमा। हेर्नुहोस् है दिन कति मजाको भएको छ अहिले चाहिँ हो, दामी भइरहेछ। अहिले 3 बज्नु आँटेको छ। त्यसो भन्दाखेरि नि अघि 1:45तिर बत्ती आयो त, बिजुली आयो भन्नु मतलब बिजुली आयो। तर पनि काम गर्न भनेदेखि चाहिँ आज चाहिँ बसेन क्या। अब त्यो यो उखेल पाखाल गरेकोले गर्दा अलिकति ढाड पनि दुखे जस्तो भयो। अब बल्ल बल्ल काम गरेको यत्रो दिनमा हतपतै त्यस्तो काम गरिँदैन, बत्ती नहुँदाखेरि मात्रै हो। अस्ति नै बत्ती नहुँदाखेरि एकपल्ट यताउति घर सरसफाइ गरियो रुमहरू, र आज पनि बत्ती, आज मात्रै होइन, हिजो अस्ति दिनदेखि नै बत्ती नभएको होइन, 4 तारिकदेखि नै बत्ती नभएको। त्यत्रो दिन त त्यसै नातिहरू केटाकेटीसँग बिताइयो। तर आज भनेदेखि चाहिँ के गरौँ कसो गरौँ भनेर झारु खलाइ गरियो। र त्यो गर्दा ओर्दा 1 बजिसकेको थियो, खाजा खाने बेला भइसकेको थियो र खाजासाजा खाइयो। खाजा खाइसक्ने बित्तिकै अल्छी लाग्यो क्या। त्यहाँदेखि बत्ती आएको, त्यहाँदेखि पानी तताइयो, हेनतेन गरियो, नुहाइ धुवाइ यताउति गर्दाखेरि अहिले 2:45 3 बजिसकेको छ अहिले हो। अब भनेदेखि चाहिँ बल्ल बल्ल बत्ती आएको, टिभी हेरिन्छ मजाले, साउथ इन्डियन फिल्म क्या, एकदम ब्लकबस्टर लगाइन्छ र हेरिन्छ। भरे अब कति बजीसम्म, 4 बजी 5 बजीसम्म चाहिँ हेरिन्छ होला। त्यहाँदेखि चाहिँ रेस्ट आजको लागि फेरि। त्यस्तो चाहिँ तपाईँहरूले देख्नुभयो नि, आज मैले त्यो के भन्छ अर्को ल्यापटपमा लगाएर चाहिँ त्यो के भन्छ हिजोको युट्युबको जुन थियो भिडियो थियो त्यसलाई चाहिँ हिजोको भ्लग भनौँ न, हिजोको भ्लगलाई चाहिँ ठिक गरेर अघि कति 11 बजी 10-11 बजीतिर है मैले अपलोड गरेको थिएँ। त्यस्तो भयो। जे होस् अब एकछिन टिभी हेरिन्छ है साथीभाइ हो। मलाई यो रमाइलो लागेर तपाईँहरूलाई देखाएको नि, यस्तो दामी भइरहेछ। त्यही हो, चकमन्न चाहिँ चकमन्न लागिरहेछ है घर, देख्नुभयो नि त है। ल है साथी हो, आजको चाहिँ कति 4-5 बज्नलाई 20 मिनट छ र आजको भ्लगलाई चाहिँ यहीँ थन्क्याउनु पऱ्यो भनेर सोचिरहेको छु। र अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि, एकदम साउथ इन्डियन ब्लकबस्टर फिल्म लाउँ हेर्छु भनेर भनेको थिएँ। एकछिन हेरेँ तर त्यस्तो मजै आएन त, मनमा के के खेलिबस्यो। अन्त कुदेर आएर अब भोलिदेखि काम सुरु गरेर पनि यत्रो दिनसम्म चाहिँ अब ग्याप बसेको थियो। त्यसले गर्दाखेरि जुन भोलि मलाई अलिकति टाइम लाग्छ क्या त्यो टेम्पो मेन्टेन गर्नको लागि, त्यसले गर्दाखेरि चाहिँ मैले अब जुन च्याप्टरमा रिभिजन हुँदै थियो त्यो च्याप्टर खोलेर एकपल्ट त्यो टेम्पोलाई मेन्टेन गरेर अलिकति हेरिराखेर त्यहीँ सरसर्ती पढेपछि अब चाहिँ म भोलि ठक्कै त्यहाँबाट टपक्क टिपेर लान सक्छु भन्ने भएपछि चाहिँ अन्त यसरी यहाँ फर्केर यो भिडियो यो आजको भ्लगलाई तुर्ने विचार गरेको छु। केही थप्ने काम अथवा रिभिजन गर्ने काम चाहिँ गरिनँ, खालि पढेर त्यो टेम्पोलाई रेडी गरिराख्ने मात्रै काम गरेँ, किनभने निकै दिन भएको छ मैले ग्याप गरेको र है। र जे भए पनि आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। र अब फेरि के अरे यो जुन सेलिब्रेटिभ मुडदेखि फेरि यता फर्केर आउनुपर्ने काम गर्ने मुडमा होइन, त्यसले गर्दाखेरि अलिकति अब के अरे बाध्यतावश जुन जो चाहिँ अब तपाईँहरू जो जो पनि अब नोकरीमा हुनुहुन्छ, केही काम गर्नु अथवा प्रोडक्टिभ एजमा हुनुहुन्छ भनेदेखि त तपाईँहरूलाई त पर्छै पर्छ। अर्को कुरा जिम्मेवारीको एजमा होइन, बिहे गर्नुभएको छ अथवा नानीहरू छन् हुनुहुन्छ अथवा नानीहरूलाई पढाउनु हुँदैछ, हुर्काउनु हुँदैछ भनेदेखि त तपाईँहरूको बाध्यता हुन्छ। त्यसले गर्दा त्यो करलाई लाग्छ तपाईँहरूलाई, केही नहेरिकन अगाडि बढ्नु। हामी पनि त्यसै गरेका थियौँ नि त होइन, केही रमाइलोपन भन्ने त संसारमा केही नै देखिएको थिएन र सब जस्तो लाग्छ क्या। अहिले जुन रिटायर भएर देखिन्छ नि, प्रत्येक एउटा बैगुनको बोटमा पनि सुन्दरता देख्छु म त है, एउटा रामबेडाको बोटमा पनि सुन्दरता देख्छु, एउटा दुबोमा पनि सुन्दरता देखिन्छ, त्यो जङ्गल घारीमा भएको उहिले हामीले झार भनेर भन्थ्यौँ नि, तिनीहरूमा सुन्दरतै देखिन्छ क्या। त्यस्तो हुँदो रहेछ। बादलहरू, घाम अस्ताउन आँटेको झरी, सबैमा सुन्दरता हुँदो रहेछ। र त्यो सुन्दरता देख्ने समय चाहिँ आफू रिटायर भएपछि हो कि क्या हो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ अहिले चाहिँ आएर चाहिँ। र त्यस्तो हुँदो रहेछ है, तपाईँहरूलाई पछाडि गएर तपाईँहरू जो जो पनि अहिले यङ हुनुहुन्छ र तपाईँहरूलाई त्यो अहिले बाध्यतावश तपाईँ त्यता लागिराख्नु भएको छ, तपाईँको एउटा जिम्मेवारी छ होइन। त्यसो छ तपाईँहरूको बुढाबुढी भएको आमा एज आमा बाबु हुनुहुन्छ भनेदेखि के अरे भर्खर हुर्किँदै गएको आफ्नो नानीहरू हुनुहुन्छ र दुई छन्, अब तिनीहरू दुइटैलाई तपाईँको के अरे बराबर खालको जिम्मेवारी हुन्छ, तपाईँहरूको ड्युटी हुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले केही अहिले देख्नु भएको छैन र त्यस्तै भएको हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई मैले बताएको मात्रै। त्यही भाइको सम्झना आउँछ क्या बुढेसकालको भ्लग बनाउनुहोस् है भनेर। तर पनि त्यो भाइले मलाई त्यो बुढेसकालको भ्लग मैले सोचेको पनि त्यही नै थिएँ कि उसले जुन भनेपछि त्यही भएर सोचेको थिएँ। तर अहिले आएर यसको सोचाइ मेरो अलिकति परिवर्तन भएको छ क्या। यो त डायरी जस्तो हुँदो रहेछ क्या, लेखेर राखिन्थ्यो नि उहिले, त्यो अघि बिहान पनि मैले भनेँ नि त है, त्यस्तो हुँदो रहेछ। र जे भए पनि आजको भ्लग तुर्न अघि तपाईँहरूलाई म भन्न चाहन्छु कि खुसी भयो लागेको छ, आज बत्ती आएको छ त, अब भोलिदेखि टक्कै काम सुरु गरिन्छ, त्यही हो। अर्को कुरा चाहिँ म तपाईँहरूबाट त्यही आशा राख्छु, तपाईँहरूले जहिले तहिले आफूलाई सकारात्मक राख्नुहोस्, आफूलाई के भन्छ के अरे सबल राख्नुहोस्, आफूलाई जहिले तहिले केही न केही उद्देश्यसँग संलग्न रहेको व्यक्ति राख्नुहोस्। चाहे बुढो हुनुहुन्छ, चाहे यङ हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ, जुन उमेरमा हुनुहुन्छ, एउटा कुनै न कुनै मकसद लिएर बाँच्नुहोस्, एउटा औचित्य लिएर बाँच्नुहोस्। र तब भनेदेखि तपाईँको लाइफ चाहिँ एउटा के हुन्छ, रमणीय लाइफ हुन्छ क्या, आनन्दमय लाइफ हुन्छ। र जुन दिन तपाईँको मकसद, जीवनको मकसद हराउँछ, त्यो दिनदेखि तपाईँको जीवनै दुःखमय हुन्छ, त्यो चाहिँ पक्का हुन्छ, त्यो चाहिँ याद गर्नुहोस् एउटा कुरा। अर्को कुरा, अब अहिलेको जमाना चाहिँ अहिलेको समय कलियुगको समय हो। एउटै शरीरभित्र राक्षस पनि बसेको हुन्छ, मानव पनि बसेको हुन्छ, दानव पनि बसेको हुन्छ, मानव पनि बसेको हुन्छ। यसै कारणले गर्दा त्यो दानवलाई जहिले तहिले दमन गर्ने कोसिस गर्नुहोस् र मानवलाई उजागर गर्ने कोसिस गर्नुहोस्, अथवा दानवतालाई दमन गर्ने कोसिस गर्नुहोस् र मानवतालाई उजागर गर्ने कोसिस गर्नुहोस्। त्यो चाहिँ म सधैँ भन्छु। र जे भए पनि जे होस्, आजको यो भ्लगलाई शेष गर्दै त्यही सधैँ चाहिँ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको सधैँ ख्याल गर्नुहोला। अनि आजको रात तपाईँहरूको एकदम शुभ जाओस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि केही न केही गर्छु भन्ने अलरेडी तपाईँहरूकोमा अब उद्देश्य त छँदैछ, तर त्यो उद्देश्यलाई अझ तपाईँहरूले मलजल गरेर अगाडि बढाउँछु भन्ने खालको जोस जाँगर र सकारात्मकताका साथ उठ्नुहोला भन्ने कामनाका साथ यो आजको भ्लगलाई यहीँ शेष गरेँ है। हात दुखिरहेको छ नि हौ पुरा, के अरे त्यो झारो खेले खेले नि, त्यो के अरे कहिले काहीँ आठा पाँजा भनिन्छ नि त, त्यो आठा पाँजा काम गर्नेको यस्तै हुन्छ क्या। अब एक प्रकारले ढड्यान पनि भएको थियो त, त्यो ढड्यान भएकोले गर्दा पनि होला कि अलिकति चाम्रो चाम्रो थियो, त्यसले गर्दा पनि होला, त्यस्तै हुन्छ, आठा पाँजा काम गर्ने त्यही हो है। जे होस् ल, आजको लागि यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, प्रणाम।